सन् 2020मा घोषणा गरिने 92औं एकाडेमी अस्कर अवार्डमा नेपालबाट अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा चलचित्र बुलबुल सिफारिस भएको छ। नेपालको अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समितिले विनोद पौडेलले निर्देशन गरेको बुलबुललाई सिफारिस गरेको हो। विमल पौडेल अध्यक्ष तथा लक्ष्मीनाथ शर्मा, प्रदीप कुमार उपाध्याय, राजेन्द्र शलभ, राजु विक्रम थापा, लोकेन्द्र पराजुली, सामिप्य राज तिमल्सेना सदस्य र चिरञ्जीवी गुरागाई सचिव रहेको समितिले बुलबुललाई सिफारिस गरेको हो। समितिले सन् 2018 अक्टोबर 1 देखि सन् 2019 अगस्त 30 सम्म सार्वजनिक प्रदर्शन भएका चलचित्रलाई सहभागिताका लागि आह्वान गरेको थियो। समितिले तोकेको मितिमा बुलबुल मात्र सहभागितामा भएपछि स्वत छनौट भएको समितिले जनाएको छ। बुलबुलले सन् 2020 फेब्रुअरी 9 तारिखमा अमेरिकाको लस एन्जलसको डल्बी थिएटरमा हुने 92औं अस्कर अवार्डमा अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा अन्य देशका चलचित्रसँग प्रतिस्पर्धा गर्नेछ। बुलबुल सिफारिस भएको खबर थाहा पाएर खुसी लाग्यो। म त नयाँ चलचित्रका लागि स्क्रिप्टमा थिएँ। खबर थाहा पाउँदा सरप्राइज नै भए, अमेरिकामा रहेका निर्देशक विनोदले भने। आफूले बनाएको चलचित्र अस्करका लागि सिफारिस हुँदा निश्चय नै खुसी छु। गत वर्ष अस्करमा पञ्चायत छनौट भएको थियो। हरेक शुक्रबार दुई वा त्यो भन्दा बढी फिल्म एकसाथ प्रदर्शन हुने गरेकोमा यो शुक्रबार अर्थात् आजबाट भने एक मात्र फिल्म सोच प्रदर्शनमा आएको छ। फ्राइडे रिलिजको परम्परा धान्दै प्रदर्शनमा आएको यो फिल्म देशभरबाट प्रदर्शनमा आएको हो। यद्यपि देशभरको चलचित्र भवन सोचले मात्र भने पाउने छैन। अघिल्लो साता प्रदर्शनमा आएको मारुनी र बलिउड फिल्म साहोले पनि केही स्टेसन अझै कब्जा गरेका छन्। पूजन सिंहको कथा र निर्देशन रहेको सोच देशभरका झण्डै 6 दर्जन हलबाट प्रदर्शनमा आएको हो। फिल्ममा निर्देशक पूजनका साथमा प्रज्वल गिरी, नीता ढुङ्गाना, विशाल पहाडी, सोनिका बास्तोला, किरण थापा, रितेश श्रेष्ठ, उत्तम केसी लगायत कलाकारको मुख्य भूमिका रहेको छ। सोच फिल्म्स प्रोडक्सन एन्ड डिस्ट्रिब्युटर्सको ब्यानरमा निर्मित फिल्मको पटकथा र संवाद कृष्ण आचार्यले लेखेका हुन् भने फिल्ममा एनबी महर्जनको द्वन्द्व, रामजी लामिछाने र प्रभाकर प्रकाशको कोरियोग्राफी, डीजे एलेक्सको संगीत र प्रीतम पाण्डेको सम्पादन छ। विदुर पाण्डेले छायाङ्कन गरेको फिल्मको वितरण आरआर फिल्म्सले गरेको हो। अभिनेता जे किशन बस्नेतले लेखन, निर्माण, निर्देशन तथा अभिनय गरेका चलचित्र हिरो नम्बर 1 सेन्सर पास भएको छ। आउँदो शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्रलाई केन्द्रीय चलचित्र जाँच समितिले PG 16 वर्ष मुनिका बालबालिकालाई अभिभावकको साथ चाहिने सर्टिफिकेट दिइएको छ। जे किशन बस्नेत फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यस चलचित्रमा जे किशनका साथमा जाह्नवी बस्नेत, सङ्घरत्न महर्जन, शोभित बस्नेत, लय सङ्ग्रौला, टार्जन लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रमा तारावीर पाण्डे, हरि थापा र सूर्य रुम्बाको संगीत, शंकर महर्जनको द्वन्द्व, विनोद सापकोटाको छायाङ्कन तथा सुदीप पाण्डेको सम्पादन रहेको छ। सार्वजनिक गीत, ट्रेलर तथा अन्य प्रचार सामग्रीबाट सकारात्मक प्रतिक्रिया पाएको हुनाले चलचित्रलाई दर्शकले रुचाउनेमा आशावादी रहेको जे किशन बताउँछन्।